हाई, के छ खबर? आज चाहिँ हामी माछा बनाऊँ है त। यो चाहिँ कोल्सबाट ल्याएको माछा हो। अनि कोल्सबाट ल्याएर यसमा चाहिँ अब हामीले सुरुमा चाहिँ मोलो माछालाई सुरुमा चाहिँ मैले यसमा बेसार राखेँ, अनि त्यसपछि जिरा पाउडर राखेँ, जिरा धनियाँको पाउडर राखेँ, अनि त्यसपछि चाहिँ हामीले नुन राख्यौँ। अनि नुन चाहिँ अलिक कम, जे कुरामा अलिक कमै राख्दा राम्रो, ठिकै मैले 2 चम्चा मात्रै नुन राखेँ। अनि नुन हालेँ, अनि नुन चाहिँ बढी हुन्छ जस्तो लाग्यो, अलिकति फेरि खनाएँ। अनि त्यसपछि चाहिँ कागती चाहिँ अप्सनल हो, तपाईँहरूलाई हाल्दा नि हुन्छ नहाल्दा नि हुन्छ, म चाहिँ जहिले पनि हाल्छु। अनि लसुन अदुवाको पेस्ट, लसुनको पेस्ट हो त्यो। अनि त्यसपछि मैले त्यसमा राखेँ थोरै तोरीको धुलो अनि तेल राखेर त्यसलाई मैले मजाले मोलेँ, सबैतिर त्यो मसलाहरू पस्ने गरी मजाले राम्रोसँग मोलेर त्यसलाई मैले छोपेर राखिदिएँ एकछिन, कति 1 घन्टा जति छोपेर राखेँ। अनि त्यसपछि मैले एयर फ्रायरमा थोरै स्प्रे गरेँ, अनि यो स्प्रे गरेर एयर फ्रायरमा हालेँ। अब एयर फ्रायरमा हालेपछि 15 मिनट वान साइड अनि 15 मिनट अर्को साइड राख्थेँ, अनि एकदम मिठो माछा रेडी भयो।
नखोज त मलाई खाएको पच्दैन।